हजुर, अब यो मनोकामनामा पहिले जुगौँ अगाडिदेखि, कल्पौँ अगाडिदेखि माता मनोकामनाको पूजा भइराखेको हो। त्यसमा एकादशी बजार लाग्ने रहेछ हजुरको। जस्तै अब एकादशी बजार यहाँ फन्के रोटी थालमा वारी जमाना पारी जमाना जमानाका फेदा मनोकामना भनेर जुन गीत गाएर मादल बजाउँदै अब त्यो सयपत्रीका थुवाको माला लगाएर रातभरि बजार भरेर अनि बिहान एकादशीका दिन नुहाइधुवाइ गरेर माताको दर्शन गरेर जाने जुन अब त्यो बजार उठ्ने प्रथा जुन रहेछ, त्यही समयमा गाएको गीतलाई हाम्रा खेम गुरुङजीले पनि फेरि अब एकादशी बजार यहाँ फन्के रोटी थाल्यो भनेर जुन गीत हो त्यसलाई सङ्कलन गरेर सबैलाई जानकारी गराउने काम गराउनु भयो र माथि नै रेडियो नेपालमा गएर प्रचार प्रसार गरिदिने काम गर्नुभयो र उहाँको पनि कल्याण होस्, जय होस्। र उहाँले गरेकाले अब त्यो प्रचार प्रसार गरिदिएकाले गर्दाखेरि अब सबैलाई अब मनोकामना त यहाँ पनि रहेछ, नभएदेखि मनोकामना भनेको त गोर्खा मात्रै हो भन्ने खालको सोच सबैसित थियो, तर त्यो वस्तुलाई अहिले सबै मनोकामना त पूर्वमा रहेछ, सही किसिमको मनोकामना अरिजिनल मनोकामना चाहिँ यहाँ रहेछ भनेर सबैलाई जानकारी हुँदैछ। त्यसो भएकाले अनि उहाँको पनि कल्याण होस्, सबै पितृहरूको उद्धार होस्, अब सबै आउने भक्तहरूलाई सबैलाई सुविधा होस् प्रभु। म अब यही मैले जानेका कुराहरू हजुरलाई जानकारी गराएँ।
नमस्कार।
नमस्कार हजुर,
अहिले हामी ठ्याक्कै कहाँ छौँ?
हामी अहिले सङ्खुवासभा जिल्लाको तुमिङटारमा पर्ने जुन अरुण किनारका छेउमा जुन मनोकामना माताको मन्दिर छ, त्यो मन्दिरमा नै छौँ हजुर।
हजुर, मन्दिरको बारेमा अलिकति भनिदिनुहोस् न।
ए ठिक छ हजुर। अब हजुरलाई पहिलो कुरा त यहाँ शुभकामना, माता मनोकामना शुभकामना प्रदान गरून्।
हजुर हजुर
अब मनोकामना भनेको चाहिँ अब जुन सतीदेवीको लासलाई बोकेर जब शिवजी हिँड्नुभएको थियो अनि धरानमा दाँत झरेर दन्तकाली भयो भनिएको छ र चैनपुरमा आएर आँखो झरेर दाहिने आँखो र सिद्धकाली भनिएको छ।
हजुर हजुर हजुर
अब यो भागमा आइपुग्दाखेरि चाहिँ जुन भागमा मन रहन्छ त्यो भाग नै यहाँ झरेको भएकोले मनोकामना भनिएको भनेर भनिन्छ।
ए हजुर
अनि फेरि देब्रे आँखो भोजपुरमा गएर झरेको र त्यहाँ सिद्धकाली नै भनिन्छ। र पशुपतिमा गएर फेरि हजुरको अब गुह्य झरेर गुह्येश्वरी भएको कुराहरू अब नीतिमा वर्णन गरेका कुराहरू छन् र बुढापाकाहरूले हाम्रो जिजुबाजेहरूले पनि अब त्यही कुरालाई जानकारी गराउनु भयो।
हजुर हजुर
त्यसो भएकाले अब हाम्रो जो मनोकामना माताका धाममा जो इच्छा राखेर भक्ति गर्न आइपुग्छन् अब
हजुर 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 हजुर।
तिनको चाहिँ सबै कामना पुरा हुन्छ भनेर चाहिँ भनिएको छ। र अब पुरा भयो भनेर सबै खुसी मान्दै भक्तहरू अब यहाँ दर्शन गर्न, पूजा गर्न, भाकल गर्न यसरी आउनुहुन्छ हजुर। अब यो
मनोकामना यहाँ आएर जे भाकल गरे पनि पुग्छ भन्ने छ होइन त?
एकदम हजुर, त्यही भएकाले भक्तहरू धेरै भाकल गरेर पनि आउनुहुन्छ र भाकल पुरा भइसकेपछि पनि खुसी मान्दै आउनुहुन्छ। कसैले छोरा माग्छन् छोरा लिएर आउनुहुन्छ होइन, सन्तान माग्छन् अब त्यो त्यसरी अब सम्पत्ति माग्छन्, अरिष्ट ग्रहहरू शान्ति होस् भनेर माग्छन्, त्यो सबै पुरा भएर नै खुसी मान्दै अब यसरी आउनुहुन्छ हजुर।
हजुर हजुर। हजुर यहाँ कहिलेदेखि हुनुहुन्छ?
अब मेरो बुवाहरूदेखि हजुर, अब बुवाको नाम गङ्गा प्रसाद कटेल हो अनि मेरो चाहिँ सूर्यप्रसाद कटेल हो हजुर।
बुवाको नाम के थियो? हजुर। अनि हजुरको? ए, अनि यहाँ चाहिँ यता?
अब यहाँ पछाडि अब हाम्रो इन्द्र साहु भनेर हाम्रा गोपीलाल साहुका नाममा इन्द्र साहुका परिवार, अब त्यो इन्द्र साहुका परिवारहरूले अब बुबाका नाममा बुवाले राखेको वचनलाई पुरा गर्नका लागि दुर्गा मन्दिर भनेर स्थापना गरिदिनु भयो।
हजुर हजुर। ए, अनि यहाँ सामान किन्न पाइन्छ, पूजाका सामानहरू?
यो चाहिँ अब हामी सामान्य यसो पूजाका सामानहरू किन्न पाइन्छ हजुर। अब यो हजुर, अब यो पहिले सबभन्दा यो ठाउँमा अब दुर्गा देवी भन्ने माताजीले अब यो एउटा 2017 सालमा चाहिँ यो एउटा पार्टी निर्माण गरिदिनु भयो।
अनि यता हेर्न चाहेँ मैले हजुरको सब। हजुर हजुर।
यसमा झिँगटीको छानो थियो, त्यो झिँगटीको छानो चाहिँ अब त्यो टुटफुट भएकाले गर्दाखेरि अब त्यसलाई चाहिँ फेरेर अहिले टिन लगाइदिनु भएको छ।
ए, पहिले। हजुर
हाम्रो यो जुन मित्रबहादुर घिमिरेहरू भए, अब यहाँ हाम्रो पद्मकेशर दाई, अब यहाँको जुन अब कार्की पद्मकेशर चाहिँ अब यहाँको अध्यक्ष हुनुहुन्छ, मनोकामना संस्थापक अध्यक्ष भनेर।
हजुर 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 हजुर।
अनि अब हाम्रो गोपाल सर भन्ने अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो पहिला।
ए हजुर हजुर।
अनि युवराज तिमसिना भए। अब यस्ता किसिमको समिति गठन गर्दै हाम्रो मदन अर्याल सिडिओ साहेब भएर जिल्लामा जब आउनुभयो त्यति बेला चाहिँ अब यहाँ समिति गठन गरेर सबैलाई संरक्षण होस् र अब यसको पनि संरक्षण होस् भनेर अनि त्यसरी व्यवस्था गर्नुभएको छ।
अँ हो हो। अनि यहाँ भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ?
भक्तहरू वारिपारि अब भचुरका अब यही सङ्खुवासभाका भनौँ, टाढा टाढादेखिका पनि धेरै भक्तहरू अब 50-60 जना 70 जना अब यहाँ बस्ने माताजीहरू पनि हुनुहुन्छ, वृद्ध माताहरू।
हजुर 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 हजुर।
भक्तहरू त धेरै टाढा टाढाबाट आउनुहुन्छ। माता मनोकामना अब यो परेवालाई जस्तै भाकल गर्छन्, परेवा उडाउने भाकल गर्छन्, शान्ति होस् सबैको कल्याण होस् भनेर।
यो चाहिँ परेवाको लागि बनाउनु भयो? ए हजुर हजुर हजुर।
अनि तिनलाई बस्ने व्यवस्था गर्नका लागि मैले नि चन्दा सङ्कलन गरेर हाम्रो एउटा अभ्युत्थान समिति भन्ने थियो, त्यही समितिबाट 15-16 हजार रुपियाँ प्राप्त भयो।
ए बनाइदिनु भयो। हजुर हजुर।
अनि त्यसरी परेवाको चाहिँ निर्माण गरियो।
अलि यता।
अब यो चाहिँ हाम्रो जुन गोविन्द बस्नेत भन्ने दिङ्लाका, उहाँकै अर्की आमापट्टिका विष्णु डाक्टर गोपाल, श्याम, शङ्कर यस्ता किसिमका बस्ने परिवारले नै।
हजुर। ए, यो चाहिँ खाँदबारी कति नम्बर वार्ड?
अनि माता यो चाहिँ 9 नम्बर पर्छ हजुर।
9। 9।
अनि यता पनि देखिरहेको छु म, के होला यो?
अनि अब त्यसले गर्दाखेरि बाबा यतापट्टि यो हाम्रा छत्रबहादुर नरेन्द्र बहादुर बस्नेतका श्रीमतीहरू भयो होइन, श्रीमती जेठी श्रीमती चाहिँ यहाँ खस्नु भएकाले गर्दाखेरि अनि उहाँले उहाँकै नाममा चाहिँ सबैको उद्धार होस्, सबैलाई भजन कीर्तन गर्न सुविधा होस् भनेर एउटा कीर्तनशाला बनाइदिने काम गर्नुभयो।
हजुर हजुर हजुर। यो बनाइदिएको, तर संरक्षण गर्नुपर्ने देखियो।
अनि यो तिलबहादुर बराल भन्ने एकजना इटरीका बरालजीले पनि यो पार्टीलाई निर्माण गरिदिने थपिदिने काम गर्नुभयो होइन।
हजुर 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 हजुर।
अनि अब यो कीर्तनशाला भन्दा पहिले दिल्लीराम खतिवडा भनेर त्यही खतिवडा गुरुले चाहिँ यो स्थापना गर्नुभएको थियो।
ए हजुर
पहिले आमाको जलजोग ल्याएर यहाँ मर्नुभयो।
हजुर
अनि उहाँ मरेको ठाउँमा भजन कीर्तन होस् भनेर उहाँले पहिले सुरु गरेपछि अनि नरेन्द्र बहादुर बस्नेतकी श्रीमती जेठी यहाँ मर्नुभयो।
हजुर हजुर
अनि छत्रबहादुर चन्द्रबहादुरहरूले पनि यसलाई निर्माण गरिदिने काम गर्नुभयो। यहाँ चाहिँ पिप्लेका बजगाईँहरू भन्छन्, अब यी बजगाईँहरूको परिवारबाट यो निर्माण भयो।
हजुर हजुर
यतापट्टि जन्तरी मुखिनी भन्ने हुनुहुन्थ्यो एकजना, अब नरेन्द्र बहादुरकी बुहारी नै, अनि उहाँले बनाएर कुटी बनाएर महात्माको सेवा गरेर बस्नुभयो।
हजुर हजुर।
हरिनारायण गिरी भनेर सरस्वती भन्ने चाहिँ महात्मा हुनुहुन्थ्यो। अनि यहाँ माताजीहरू पनि अब यसरी बस्नु भएको छ, अनि उहाँहरू यहाँ बस्नुहुन्छ।
नमस्कार। उहाँहरू यहाँ बस्नुहुन्छ? नमस्कार, प्रणाम।
अनि अब
नारायण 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 नारायण।
अनि उहाँलाई भन्दै हाम्रा जुन ठाकुर प्रसाद अधिकारी के उनकै दिदीहरूले यो दुईवटा कोठा गरेको यसो माताहरूलाई बस्नका लागि सुविधा होस् भनेर यहाँ बनाइदिने काम गर्नुभयो।
हजुर। यहाँ कतिजना बस्नुहुन्छ?
पहिले त 60-70जना 80जना हुनुहुन्थ्यो, अब अहिले चाहिँ घट्दै घट्दै अहिले त प्रायः खास गरी 2-4 जना मात्रै हुनुहुन्छ, र पनि 18-20 जना यहाँ छन् अझै पनि।
हजुर। अनि उहाँहरूलाई पालन पोषण भनौँ, खानाहरू?
उहाँहरूलाई खाने पालन पोषणका लागि चाहिँ अब यहाँ कमी कमजोरी नै भइरहेको थियो, आफ्नै घरबाट ल्याएर खानुपर्ने अवस्था हुँदाहुँदै अनि अब जस्तै वृद्ध भत्ता दियो सरकारले, त्यसले पनि राहत भयो।
हजुर
त्यहाँबाट फेरि भएन। अब अहिले जुन दाताहरू आउँछन्, चामलहरू दिन्छन्, दाल दिन्छन्, के दिन्छन्, अनि तिनै वस्तुहरू अनि प्रयोग गर्दै गर्दै अनि त्यसरी अब बसिराखेका थिए।
हजुर हजुर।
र हाम्रो बाल बलराम भन्ने थापाजीले यो दुःख देखेर अनि उहाँले के गर्नुभयो भनेदेखि अब यो माताजीहरूलाई अब आफै बनाएर पनि खान नसक्ने, दिएका वस्तुलाई पनि सम्हालेर खान नसक्ने भनेर यिनलाई एउटा खाने व्यवस्था मिलाउनु पर्यो भनेर भान्से राखेर अब पोहोर साउनदेखि अब यहाँ सबैलाई बिहान बेलुका एउटा भण्डारा नगरपालिकासित संयोजन गरेर अनि त्यहाँ चाहिँ तल्लो त्यो जुन कीर्तनशालामा चाहिँ त्यो एउटा भवन बनाएको थियो, त्यो भवनमा चाहिँ अहिले पाकशाला बनाएर बिहान बेलुका नै भण्डारा सबैलाई, जस्तै हजुर आउनुभयो हजुरले पनि खान पाउने गरी अनि उहाँले अनि त्यस्ता किसिमको व्यवस्था मिलाएर उहाँ चाहिँ हजुर
जस्तै हजुर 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 हजुर। ए ए हजुर हजुर। ए पाइयो। जस्तो हजुरलाई कसैले होइन यो आमाहरूलाई चाहिँ यहाँ बस्ने जति आमा बुवाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले केही सहयोग गर्छौँ, केही अन्न सहयोग गर्छौँ, केही भन्नुभयो भने पाउनुभयो?
हजुर उहाँहरूले पाउनुभयो भन्दा पनि अब अहिले के छ भनेदेखि त्यो बलराम अध्यक्ष हुनुहुन्छ बलराम थापाजी, अनि उहाँले नै त्यो हजुर त्यसलाई त्यो सङ्कलन गरेर अनि एक ठाउँमा राख्यो, अनि बिहान बेलुका सबैले खाना पाउने गरी त्यसरी त्यो भण्डारामा पाकेर पकाएर खुवाउने गरिरहेको छ।
हजुर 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 हजुर। त्यो नियम सोध्न खोजेको हजुरलाई। ए जे होस्, होइन मैले भनेको कसैले मनकारी दाताले म सहयोग गर्छु यहाँ भन्न पाइयो,
भन्यो भने पाइयो, हजुर पाइयो। त्यही वस्तु सबैले खाएर यहाँ बसेर भजन कीर्तन गर्ने गर्ने व्यवस्था छ।
सबै खुवाउने। अनि अर्को कुरो कसैले बर्थडेहरू होइन मनाउनु हुन्छ नि त, त्यो यहाँ आएर मनाउनु पनि पाइयो, आमाहरूलाई खुवाएर मनाउँछु भन्न पनि पाइयो, पाइयो होइन।
हजुर यहाँ आएर बनाउनु पाइयो, खुवाएर बनाउनु पाइयो, एकदम एकदम हजुर। अब जस्तै पितृको कार्य छ, श्राद्ध छ, त्यस्तोमा पनि अब यहाँ आएर भजन कीर्तन गरेर गराएर अनि त्यो भण्डाराहरू लगाएर खुवाएर पनि जान पाइयो।
हो हो। जस्तै बिहे भोजहरू कटाएर पनि ल्याएर उ गर्न पाइयो,
त्यो पनि त्यसरी पनि पाइयो। अब सबै बिहा गर्ने मान्छेहरू पनि यहाँ पनि आउनुहुन्छ, बिहा यहीँबाट गर्नुहुन्छ, व्रतबन्ध गराउनुहुन्छ।
आउनुहुन्छ। हजुर हजुर।
यस्ता कार्यहरू गरेर सबै माताजीहरूलाई अब यहाँ बस्ने भक्तहरूलाई खुवाएर
एउटा कुरो सोध्न मलाई, यो बगैँचा छ नि, यो चाहिँ कसको? हाम्रै हो?
यो मनोकामना क्षेत्र भनेको जुन अहिले यो खोल्सो छ हजुरको, यो गेट यो खोल्सादेखि यतापट्टि मनोकामना क्षेत्र, त्यो डिलदेखि उँधो मनोकामना क्षेत्र, पर एउटा ठाडो बाटो छ त्यहाँदेखि यता मनोकामना क्षेत्र र नदीदेखि यता बिचको।
हजुर हजुर। यो हाम्रै हो।
अब यो दुर्गा देवी भन्ने माताले 2021 सालमा जब तल बाढी आयो, तल बाढी आउँदाखेरि तलबाट मातालाई अब क्षतविक्षत बनाएर दर्शन गरेर सुविधा होस् भन्नका लागि अब यहाँ राख्नुपर्ने अवस्था भयो।
हजुर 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 हजुर।
अनि 26 सालमा यहाँ मन्दिर बनाएर जब राखियो, यहाँ 26 सालमा बनाएर राखिसकेपछि माता महात्माहरू मजा बेसीबाट महात्माहरू साधु सन्तहरू आउनुभयो धेरैजना, 28-30 जना।
ए हजुर हजुर
अनि त्यहाँ उहाँहरू बसिसकेपछि जस्तै हजुरको आमाले, मेरो बुवाले, अर्काका आमाले, त्यस्तो गर्दै गर्दै प्रत्येक बरुवाहरू, आँपहरू, कटहरहरू, यहाँका बगैँचाहरू त्यसरी आफू आफूले यहाँ बसेर संरक्षण गरेर हुर्केका बिरुवाहरू हुन्।
हजुर। ए लगाइदिनु भएको। ए यो के बिल्डिङ हो?
अहिले यो हामीले एउटा गुरु योजना प्रस्ताव राख्यौँ।
भवन? हजुर
अब यो एउटा भौतिक संरचना के भनेर मन्त्रालयबाट पनि अब यो एउटा पार्टी सबैलाई सजिलो होस् भनेर एउटा कीर्तनशाला जस्तो यो बनाइदिएको थियो।
हजुर हजुर हजुर
अनि त्यसमा पनि फेरि अब हामीले गुरु योजना प्रस्ताव राखेपछि त्यो प्रस्ताव पास हुने काम भयो।
हजुर
हाम्रा मुरारी खतिवडा चाहिँ मेयर भएको बेला सबैको सहयोगद्वारा चाहिँ त्यो प्रस्ताव पास भइसकेपछि उहाँबाट 2-4 करोड रुपियाँ पैसा माग राखेर अनि त्यहाँ जस्तै भवनहरू बन्यो, जस्तै अतिथि सदनहरू बन्यो होइन।
हजुर हजुर। ए हजुर भने अब हजुरलाई यसो गर्दै हुन्थ्यो, अझै यस्तो गर्न बाँकी छ यहाँ भन्ने के छ हजुरलाई?
अनि फेरि यसमा ठिक छ हजुर।
सम्बन्धित निकायलाई सुनाउनु पर्ने कुरा भन्नुहोस्।
अब मलाई चाहिँ के लाग्छ भनेदेखि जस्तै अब आउने भक्तहरूलाई बस्न खानाको सुविधा, बाटाको सुविधा, अब जस्तै पनि अब खर्च गरिकन यहाँ केही खान पाइयोस्, भक्ति गर्न पाइयोस्, भक्ति गरेर आनन्दसित बस्न पाइयोस्, त्यस्ता किसिमका भक्तिहरूलाई सजिलो र सुविधा हुने ठाउँ अझै पनि व्यवस्थित किसिमले हुन सकेदेखि अनि सबैलाई सुविधा भएदेखि सबै भक्तहरू आउन पाउने थिए, माताको दर्शन गर्न पाउने थिए भन्ने मैले चाहिँ माग यही राखेको छ हजुर।
हजुर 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 हजुर।
अब हाम्रो जो अर्जुन कार्की हुनुहुन्छ, जो अमेरिकाको राजदूत, अब अहिले चाहिँ अब हाम्रो नेता भएर उठ्नु पनि भएको छ, माननीय हुनुहुन्छ होइन।
अहिले जित्नु भएन माननीय।
अनि उहाँले चाहिँ अब यो जुन हाम्रो आरआरएन अफिस जुन खडा गरेर तुमिटारमा राख्नुभयो, सबैलाई हाजिरा दिने अथवा सबैलाई काम रोजगारी दिने व्यवस्था पनि मिलाउनु भयो र उहाँले नै यो मनोकामनामा पहिले बाबुबाजेदेखि नै संरक्षण गरिराखेको भएकाले अनि उहाँले के गर्नुभयो भनेदेखि अब यी माताजीहरूलाई बस्ने टहराहरू भवनहरू बनाइदिनु भयो, यहाँ टोयलेटहरू बनाइदिनु भयो, पानीहरूको व्यवस्था मिलाइदिनु भयो र उहाँले धेरै योगदान सबै लागिराख्नु भएको छ।
हजुर हजुर। ए जे सबैजना लागिरहनु भएको छ।
र अहिले पनि हामीलाई खुसी लागिरहेको छ, किनभने अब हामीलाई अर्जुन जी नै माननीय भएको कारणले गर्दाखेरि अब यहाँ हामीले आशा राखेका पनि छौँ, किनभने यो ठाउँलाई धेरै उज्यालो बनाउने प्रयासमा लाग्नुहुन्छ, लागिराख्नु भएको छ भन्ने अब हामीले सोचेका छौँ। र सबैको कल्याण होस्, सबैलाई सुविधा हुने ठाउँ बन्यो भने मेरो माग भनेको चाहिँ सबैलाई भक्त आउनेहरूलाई सुविधा भयो भने भक्तहरू धेरै इन्डियाका दक्षिण भारतपट्टिबाट पनि आउनुहुन्छ, नेपालका त अब आफ्नो परिवारै सरह भइहाल्यो, सबै आउने कुरा भयो।
भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ? हजुर हजुर।
अब इन्डियादेखिका विदेशदेखिका पनि अब आउँछन्, अब त्यो उता इन्डिया अब जस्तै पश्चिमी राष्ट्रहरूका कोइलीहरू पनि आउँछन्, अब यहाँ यसो पालहरू राखेर बस्छन्, अब यहाँ धेरै भक्तहरू आउनुहुन्छ हजुर। अब।